नमस्कार, कार्यक्रम अनमोल हेल्थ अपडेटमा स्वागत छ। म सबिना कोइराला। सधैँ आज पनि स्वास्थ्यबारे विविध सामग्रीहरू लिएर उपस्थित भएका छौँ। अब लागौं हाम्रो नियमित सेगमेन्ट विकली हेल्थ अपडेटका लागि रिया भण्डारीले तयार पार्नु भएको रिपोर्टतर्फ।
नेपालको पहिलो पुस्ताका डाक्टर सत्यकुमार पहाडीको गत शुक्रबार निधन भएको छ। लामो समयदेखि मस्तिष्क क्यान्सरबाट ग्रसित पहाडीलाई उपचारका लागि गत वर्ष अमेरिका लगिएको भए पनि रोग निको नहुने भएपछि केही महिना अघि मात्र नेपाल फर्काइएको थियो। उनले वीर अस्पतालमा 25 वर्षसम्म सिनियर फिजिसियनका रूपमा काम गरेका थिए। नर्विक अस्पतालका संस्थापक समेत रहेका डाक्टर पहाडीले नेपाल मेडिकल कलेजको स्थापनामा नेतृत्वदायी भूमिका खेलेका थिए। शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी सोमबार स्वाइन फ्लू प्रभावित जिल्ला जाजरकोट हिँडेका छन्। 12 दिने अनसनले थलिएका डाक्टर केसीलाई चिकित्सकहरूले स्वाइन फ्लू प्रभावित क्षेत्र नजान आग्रह गरेका थिए। जाजरकोटका जनता दुःखमा परेका बेला आफू काठमाडौँ बस्न नसक्ने भन्दै उनी हिँडेका हुन्। आइतबारै हिँड्ने तयारी गरे पनि स्वास्थ्यमा समस्या देखिएपछि सोमबार मात्र हिँडेका हुन्। जाजरकोट जिल्लाको विभिन्न गाविसमा गत चैत 18 गतेबाट फैलिएको मौसमी रुवाखोकी र स्वाइन फ्लू नियन्त्रणको लागि गृह मन्त्रालय, नेपाली सेना र स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको समन्वयनमा सोमबार मात्रै चिकित्सक र औषधि पुर्याइएको छ। 3 सातासम्म पनि रोग नियन्त्रणमा आउन नसकेपछि सोमबार एकैपटक 12 जना भन्दा बढी डाक्टरको फरक फरक टोली महामारी प्रभावित क्षेत्रमा परिचालन गरिएको हो। जिल्लामा महामारी नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालय मध्यपश्चिम स्वास्थ्य निर्देशनालय सुर्खेत, क्षेत्रीय मेडिकल स्टोर नेपालगञ्ज, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु, WHO country office Kathmandu, Nepali सेना र चौरजहारी मिसन अस्पतालबाट 10 लाख भन्दा बढीको औषधि प्राप्त भएको कार्यालयले जनाएको छ। ती निकायबाट प्राप्त औषधि जिल्लाका 21वटा महामारी प्रभावित गाविसमा वितरण गरिएको छ। महामारी नियन्त्रणका लागि सरकारी निकाय बाहेक नेपाल रेडक्रस सोसाइटी र सुआहारा कार्यक्रमले समेत सहयोग गरेको छ। मौसमी इन्फ्लुएन्जाग्रस्त क्षेत्रमा जनचेतना तथा उपचारका लागि नर्विक अस्पतालले संक्रमण फैलिएको सबै गाविसमा निशुल्क स्वास्थ्य शिविर चलाउने भएको छ। नर्विकका महाप्रबन्धक रवि शर्मा नेतृत्वको टोलीमा विशेषज्ञ चिकित्सक समेत रहनेछन्। सो टोलीले सरकारी टोलीसँगै समन्वयन गरेर काम गर्नेछ। बिरामीहरूको स्वास्थ्य जाँच सम्भव हुन नसके रक्त परीक्षण नर्विकमा पठाई विशिष्ट स्तरको जाँच समेत गर्नेछ। जाजरकोटमा निधन भएका सबैको कारण स्वाइन फ्लू नभएको र 33% भन्दा कम मृत्युको कारण मात्रै स्वाइन फ्लू भएको जिकिर स्वास्थ्य मन्त्री खगराज अधिकारीले गरेका छन्। विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट रोग नियन्त्रणको प्रयास तीव्र भएकोले छिट्टै नै रोग नियन्त्रण हुने आशा गर्न सकिन्छ। आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो। नेपालमा आयुर्वेद चिकित्सा पद्धतिको निकै लामो इतिहास रहेको छ। नेपालमा झण्डै 80% मानिसहरू प्राथमिक उपचारका निम्ति आयुर्वेद चिकित्सा शास्त्रको प्रयोग गर्छन्। नेपाल सरकारले 100 शैय्याको एक केन्द्रीय आयुर्वेदिक अस्पताल नरदेवी अस्पताल, 30 शैय्याको क्षेत्रीय अस्पताल दाङ अस्पताल र 75वटै जिल्लामा आयुर्वेदिक औषधालय र 30 भन्दा बढी गाविसमा आयुर्वेद प्राथमिक स्वास्थ्य चौकीहरू सञ्चालनमा ल्याएको छ। आयुर्वेदिक औषधिको निर्माणका निम्ति सिंहदरबार वैद्यखानाको सुरुवात प्रताप मल्लको पालादेखि नै भएको हो। स्वास्थ्य व्यक्तिको स्वास्थ्य रक्षा गर्नु र रोगीको रोग निर्मूल गर्नु नै आयुर्वेदको सिद्धान्त हो। आयुर्वेदमा विभिन्न रोगको निदानका निम्ति जडीबुटीको प्रयोग गरिन्छ, जस्तै चर्मरोगमा तितेपाती, निम आदि, मधुमेहमा करेला, विजयसार, चिराइतो आदि, स्तन्याधीन महिलामा स्तनवर्धनका लागि सत्तावरी, बेल, इन्द्रजौ जस्ता जडीबुटीको प्रयोग गरिन्छ। नेपालको नेपालगञ्जलाई जडीबुटीको राजधानी मानिन्छ।
इस्वी सम्वत 3000 भन्दा बढी समयदेखि आयुर्वेदको सुरुवात भएको मानिन्छ। इतिहासका अनुसार धन्वन्तरी ऋषि आयुर्वेदका जन्मदाता हुन्। विक्रम सम्वत 1974मा आयुर्वेदिक चिकित्सा क्याम्पस नरदेवी स्थापना भएदेखि नेपालमा धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। हाल त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान IOM अन्तर्गतको आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालय मार्फत स्नातक तहको अध्ययन गराइन्छ। नेपाल आयुर्वेद मेडिकल काउन्सिलले आयुर्वेद कलेज र आयुर्वेद चिकित्साको नियमन गर्ने गर्छ।
करिश्माजी, तपाईँ अझै पनि सुन्दर, स्लिम र हेल्दी हुनुहुन्छ, यसको राज के होला?
Healthy Home, introducing first time in Nepal, FDA approved weight loss technology, skincare treatment and permanent hair removal system to secure beauty and healthy body. शरीरको सुन्दरता र फिटनेसको लागि एकमात्र नाम हो हेल्दी होम।
आइया,
ए नानी, के भयो?
के गर्नु दाइ, ढाड र कम्मर दुख्ने समस्याले साह्रै गाह्रो भयो।
उसो भए तिमी पनि यो पावर पोइन्ट आयुर्वेदिक तेल प्रयोग गर। मेरो त यो तेलले घुँडा दुख्ने रोग ठ्याक्कै निको भयो। त्यति मात्रै होइन, यो तेल त रुगा खोकी, पिनास, बाथ र पक्षघातको लागि पनि एकदमै उपयोगी छ।
अनमोल जडीबुटीको उत्कृष्ट उत्पादन पावर पोइन्ट दुखाइ निको गर्ने तेल सर्वत्र बजारमा उपलब्ध छ।
विशेष कारिगरबाट निर्मित आधुनिक डिजाइनका सुनचाँदीको गरगहना बनाउनको लागि विश्वासिलो र भरपर्दो पसल श्री पञ्चकन्या ज्वेलर्स, बर्दिवास 1 महोत्तरी। फोन 044 550 634।
ब्रेकपछि स्वागत छ। दर्शकवृन्द, पाइल्स रोग विश्वमा देखा परेको करिब 4000 वर्षभन्दा बढी भइसकेको छ। नेपालमा यो रोगको बिरामी दिनानुदिन बढ्दो क्रममा छन्। आज हामी पाइल्स रोगको आयुर्वेदिक पद्धतिबाट गरिने उपचारबारे जानकारी गराउनेछौँ। यसै सन्दर्भमा प्रस्तुत छ डाक्टर शङ्कर प्रसाद पौडेलसँग योगेश खपाङ्गीले गर्नुभएको यो कुराकानी।
डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ हेल्थ अपडेटमा।
नमस्कार, धन्यवाद।
आज हामी पाइल्स रोगको विषयमा कुराकानी गर्दैछौँ। यो पाइल्स रोग के हो र कसरी लाग्छ यो रोग, अलिकति बताइदिनुहोस् न।
यो गुदा रोग अन्तर्गत आउँछ र यो कसरी हुन्छ भन्नुभन्दा पहिले यो चाहिँ मान्छेहरूको अहिलेको जुन यस्तो यो भागदौड गर्ने हैन को चाहिँ समयको उसले चाहिँ गर्दाखेरि मान्छेहरूको एउटा एक त कहिलेकाहीँ सेडेन्टरी लाइफ भन्छन्, एउटा विलासिताको चाहिँ जीवन बिताउने चलन पनि छ अर्कातिर भने, अर्कोतिर चाहिँ भागदौड गरेर कहिले होचो कहिले ठाउँमा चाहिँ इरेगुलर किसिमले चाहिँ खानपिन गर्ने हैन, कुसमयमा भन्छन् हाम्रो आयुर्वेदमा चाहिँ कुसमयमा के नियमित तरिकाले भन्दा बेग्लै तरिकाले खानपिन गर्ने, कुसमयको भोजन, कहिले चाहिँ नि पाएको बेलामा टन्नै खाइदिने अनि नपाएको बेलामा चाहिँ भोकै पनि बस्दिने भन्नु मतलब नियमित रूपले चाहिँ खाना चाहिँ नभएको कारणले गर्दाखेरि अनिखेर चाहिँ विविध किसिमका चाहिँ त्यो खानपिनहरू जुन शरीरको लागि चाहिँ विरुद्ध भोजन भनिन्छ त्यस्ता खालका चाहिँ खानाहरू खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा डाइजेस्टिभ पावरलाई कम हुन जान्छ। त्यस्ता किसिमले त्यो गर्दाखेरि डाइजेस्टिभ पावर कम भइसकेपछि के हुन्छ भने शरीरमा हामी कहाँ चाहिँ एक किसिमको अग्नि हुन्छ, फायर हुन्छ हैन, त्यो फायरलाई चाहिँ नि त्यो जुसहरूले गर्दा अग्निलाई कम गराउँछ। हामीहरू आयुर्वेदमा त्यसलाई अग्निमान्द्य भनिन्छ। त्यो अग्निमान्द्यले गर्दाखेरि शरीरमा चाहिँ कब्जियतहरू जस्ता चाहिँ चिजहरू निकाल्न सक्छ। त्यो कब्जियतका कारणहरूले गर्दाखेरि चाहिँ पाइल्स रोग चाहिँ हुने त्यसको चाहिँ मुख्य कारण एउटा हो हैन। अब पाइल्स के हो त भन्दाखेरि त्यही दिशाको वरिपरि हुने त्यहाँका शिराहरू फुल्न, वरिपरि मलद्वारको वरिपरि चाहिँ शिराहरू फुल्ने, फुल्न जहाँ गएर चाहिँ त्यो डल्लो भएर चाहिँ बस्ने नै त्यो चाहिँ अर्श हो।
मलद्वारको वरिपरि। हजुर।
पाइल्सलाई चाहिँ तपाईँको अङ्ग्रेजीमा डाक्टर साहबहरूले चाहिँ हेमोराइड्स भन्नुहुन्छ, अङ्ग्रेजी भाषामा पाइल्स भनिन्छ हैन। नेपालीमा चाहिँ अब बवासीरहरू अल्काईहरू पनि विभिन्न नामले दिन्छन् अनि हामी कहाँ चाहिँ आयुर्वेदिक टर्मिनोलोजी भन्दाखेरि अर्श भनिन्छ। त्यो अर्श भनेको के हो त भन्दाखेरि यो चाहिँ यसको परिभाषा पनि आयुर्वेदमा बडो चाहिँ विचित्र ढङ्गको खालको छ। जुन किसिमको यसलाई चाहिँ शत्रुको समान मार्ग अवरोध भनेपछि त्यो गुदद्वारमा गएर त्यो मलद्वारमा आएर चाहिँ बाटो अवरुद्ध गर्ने, शत्रुको समान बाटो अवरोध गरेर चाहिँ पीडा दिने भनेको एकदम दुःख दिने खालको चाहिँ नि डल्लोहरू मांसाङ्कुरहरू चाहिँ पलायो भने त्यसलाई चाहिँ नि पाइल्स भनिन्छ, अर्श भनिन्छ आयुर्वेदिक मतानुसार। आखिरमा हुन चाहिँ त्यही हेमोराइडल भेनहरू चाहिँ फुलेर चाहिँ त्यो चाहिँ गाँठो बन्ने, त्यसमा चाहिँ मांसाकुर हुने, अब लल्चिलो हुने चाहिँ खालको भएको हुनाले त्यसलाई चाहिँ पाइल्स भनिएको। यसका कारणहरू चाहिँ खास गरी चाहिँ नम्बर 1 मा आहार विहार हैन। आहारमा चाहिँ तपाईँको मैले भनिनँ एक चाहिँ त्यो हामीले चाहिँ यो अमिलो, पिरो, रुखो, सुक्खा चिजहरू चाहिँ अब फास्ट फुडहरू हैन, जङ्क फुडहरू यस्ता किसिमका चाहिँ खानाहरू खान्छौँ।
पिरो, चिल्लो, रुखो, हजुर।
त्यो खाना भयो अनि नियमित तरिकाले भोजन गर्दैनौँ, कुसमयमा भोजन गर्छौँ हैन। पाएको बेलामा धेरै खान्छौँ, नपाए भोकै पनि बसिदिन्छौँ
कुसमय भन्नाले डाक्टर साहब भोक लागेपछि खाना खाने कि समय अनुसार खाना खाने?
हैन। एउटा त हामीले खाना चाहिँ समयको एउटा सेड्युल बनाएर खाए धेरै राम्रो हो, तर खाना खानु चाहिँ भोक लागिसकेपछिको ठिक्क समयमै खानु चाहिँ राम्रो हुन्छ।
हजुर हजुर।
कमसेकम खाना खाएको 3-4 घन्टापछि मात्रै हामीले खाना खानुपर्ने हुन्छ।
मांसाहार पनि प्रमुख कारण हो भन्छन् फेरि हो।
मांसाहार अब त्यो चाहिँ भइहाल्यो हैन। त्यसपछि चाहिँ मांसाहार पनि हो, अब त्यसले गर्दाखेरि त्यो चाहिँ नि अलि पचाउन गाह्रो हुन्छ, कब्जियतको चाहिँ कारण बन्न सक्छ। पाइल्सको मुख्य कारण मैले अघि नै भने एउटा प्राइम फ्याक्टर चाहिँ एउटा कब्जियत हो। यो भेहिकलहरूमा चाहिँ नि अब सम्म बाटोमा भए त खासै नपर्ला, तर त्यही पनि 24 घन्टा, 12 घन्टा, 18 घन्टा चाहिँ भेहिकलमै बसेर हिँडिरहँदाखेरि अथवा होचो अग्लो ठाउँमा चाहिँ बस्दा अथवा नरम अथवा कडा ठाउँमा चाहिँ बस्दाखेरि हैन, त्यसले पनि चाहिँ त्यहाँ कुनै छ भने त्यसलाई प्रेसरको कारणले पनि गर्भवती भएको अवस्थामा पनि त्यो पाइल्स हुन सक्छ। र अत्यधिक चाहिँ यो मैथुन भन्छन्, सेक्सुअल चाहिँ कार्यक्रमहरू पनि बढी गर्नाले पनि त्यो हुन सक्छ है, त्यो अब भएको देखिएको कुरा छ।
अच्छा।
त्यसपछि चाहिँ मैले भने त्यो प्रेसर टाइपको पनि हुनसक्छ हैन, त्यो प्रेसरहरूको कारणले गर्दा पनि हुनसक्छ। अनि कडा खालका अरू रोगहरू जस्तै चाहिँ नि अब हाम्रो चाहिँ नि पेटका चाहिँ रोगहरू, अरू रोगहरू यकृत वृद्धि भएको अवस्थामा, प्लिया वृद्धि भएको अवस्थामा हामीलाई चाहिँ नि त्यो माल एब्जर्प्सन भन्छ नि, हामीले चाहिँ ग्रहणी भन्छौँ, त्यो माल एब्जर्प्सन सिम्टम्स देखिएको अवस्थामा मान्छेहरूलाई चाहिँ रोगको लक्षणहरू विरुद्ध शरीर कमजोर भइसकेको अवस्थामा फेरि पेटको चाहिँ त्यो भएको हुन्छ, त्यस्तो बेलामा पनि हुनसक्छ हैन। अनि एउटा चाहिँ सहज किसिम एउटा वंशानुगत जेनेटिकल्ली पनि यो पाइल्सहरू चाहिँ हुनसक्छ, वंशानुगत हुन्छ चाहिँ त्यो वंशानुगत चाहिँ पाइल्सहरू पनि निको पार्न, क्युरेबल गर्न चाहिँ अलिक गाह्रो छ।
ए, यो पनि वंशानुगत हुन्छ त्यसो भने? अच्छा, यो कति किसिमको हुन्छ त डाक्टर साहब यो?
अब यसको किसिम चाहिँ अब यो चाहिँ यसको उपचारको तौर तरिकामा चाहिँ यसलाई किसिममा चाहिँ भन्न पर्छ हैन। अब कसरी भन्दाखेरि तपाईँको अब यसको किसिम भन्दा पनि यो ग्रेडिङ गरिन्छ पाइल्सको हामी चाहिँ हैन। अब चाहिँ एउटा ग्रेडिङ गर्ने हुन्छ, यो कुन ग्रेडको छ भनेर छुट्याउने एउटा तरिका हुन्छ। अब किसिम भन्दा चाहिँ बाह्य आभ्यन्तर हैन, एक्सटर्नल र इन्टर्नल भयो। बाह्य आभ्यन्तर चाहिँ र चाहिँ अर्श र आभ्यन्तर चाहिँ अर्श। अब त्यसलाई चाहिँ अर्को तरिकाले गर्दाखेरि एउटा चाहिँ शुष्क अर्श र एउटा चाहिँ ब्लिडिङ हुने खालको अर्श हुन्छ, एउटा चाहिँ नहुने खालको शुष्क अर्श र स्रावी चाहिँ नि त्यो रक्तार्श भनिन्छ हैन। अब त्यो त्यस्तै किसिमले चाहिँ नि अब तपाईँको चाहिँ उपचारको हिसाबले चाहिँ कुनै क्युरेबल छ, कुनै चाहिँ नि चाहिँ कठिनसँग चाहिँ क्युरेबल हुन्छ, कुनै चाहिँ त्यो उपचार गर्दा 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 मात्रै ठिक हुन्छ, कुनै चाहिँ नि तपाईँको चाहिँ त्यो असाध्य मानिन्छ कि इन्क्युरेबल हैन। त्यस्तो चाहिँ छ साध्य, कष्टसाध्य, याप्य र असाध्य भन्ने हाम्रो आयुर्वेदमा चाहिँ त्यस उपचारको हिसाबले तपाईँको एउटा शुष्कार्श हिसाबले हेर्नु, शुष्कार्श भनेको नन ब्लिडिङ पाइल्स हैन, अनि एउटा चाहिँ सुक्खा खालको चाहिँ पाइल्स हुन्छ त्यो चाहिँ, अनि एउटा चाहिँ रक्तार्श जसले ब्लिडिङ हुने खालको पाइल्स हुन्छ हैन। त्यो चाहिँ अब दुई किसिमले भयो। अब यी उपचारमै अर्को हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो कस्तो हुन्छ त भन्दाखेरि अब तपाईँको साध्य भनेको उपचार यो क्युरेबल छ, उपचार गर्दाखेरि सम्भव निको हुन्छ। अनि चाहिँ नि तपाईँको कष्टसाध्य उपचार गर्दा गर्दै अलिक निकै मेहनत लाएर गर्नुपर्ने त्यो कष्टसाध्य हुन्छ। अनि याप्य भनिन्छ, त्यो याप्य भन्नेलाई चाहिँ तपाईँको उपचार गर्नुन्जेलसम्म ठिक छ, उपचार गर्नु छोडेपछि फेरि बल्झिहाल्छ। क्युरेबल चाहिँ त्यो असाध्य, असाध्य चाहिँ के गर्दा निको नहुने खालको यो कहिलेकाहीँ चाहिँ अब त्यो वंशानुगत पनि प्रायः चाहिँ नि त्यो याप्य र चाहिँ नि तपाईँको कष्टसाध्यमा र अथवा चाहिँ असाध्य नै हुन्छन्, हतपति निको नहुने खालका। अब चाहिँ त्यो अरू किसिमका चाहिँ दोषहरूबाट कहिलेकाहीँ त माल फर्मेसन भएर होइन, जन्मजातै भएर कुनै किसिमको विकृति भएर आयो भने ती चाहिँ निको नहुन पनि सक्छन् त्यस्तो अवस्थामा आयो भने होइन। तर अहिले हामी त्यति देखिया छैनौँ।
डाक्टर साहब यसका लक्षणहरू के के हुन्?
यसका लक्षणहरू के भन्दाखेरि यो सबैभन्दा पहिले यसको पेन, वेदना हुन्छ। मान्छे जबसम्म वेदना, कहिलेकाहीँ पेनलेस पनि हुन्छ यसमा, यो पाइल्सको गुदा रोगमा पेनलेस पनि हुन्छ। अब पेनलेस हुने कारणहरू केही केही छन् होइन। अब त्यो चाहिँ अब रेक्टल पोलिप्स चाहिँ मासुहरू पलाएको भयो भने त्यो ब्लिडिङ हुन्छ तर वेदना हुँदैन, मान्छेले वास्तै गर्दैनन्। अनि पेन पनि भयो ब्लिडिङ पनि भयो भने चाहिँ मान्छे चाँडै कुदिहाल्छ, फेरि दुखाइ भयो भने मान्छे खप्न सक्दैन, त्यो पनि जान सक्छ होइन। ब्लिडिङ भएपछि आत्तिन्छ, डराउँछ अनि जान सक्छ।
अनि त्यसपछि चाहिँ त्यहाँ स्वेलिङहरू मासुहरू चाहिँ बढेको हुन्छ हैन, बढिसकेको हुन्छ। अनि त्यसपछि त्यसमा अब विभिन्न किसिमका अन्य किसिमका अरू चाहिँ उपद्रवहरू पनि रोगहरू पनि लाग्छन्। अब त्यसमा चिलाउने हुनसक्छ, अरू स्रावहरू म्युकसहरू जस्तै आउन सक्छ, स्वेलिङ हुनसक्छ, त्यो भाग रातोहरू भएको हुनसक्छ, त्यहाँ अब फिस्टुला अब फिसर चाहिँ धेरै किसिमका कुराहरू हुन सक्छन्। ती त अब पछि हामी अहिले पाइल्सको कुरा गर्ने भएको हुनाले तिनका कुरा फेरि पछिल्लो च्याप्टरमा गरौँला होइन। दिशा बस्नेमा चाहिँ धेरै खालका अरू रोगहरू होइन, फरक छ।
फिस्टुला पनि यो पाइल्सै रोग हो नि त, हुन त होइन, फरक छ।
फिसर, फिस्टुला, पाइल्स र पोलिप यी चाहिँ त्यो धेरै किसिमका गुदारोगमा पनि 18-20 खालका चाहिँ रोग हुन्छन्, ती चाहिँ छुट्टै छुट्टै हुन्।
अच्छा।
तिनका उपचार गर्ने पद्धति, तिनमा हुने लक्षण ती फरक फरक छन्। प्राइमरी अवस्था अथवा फर्स्ट ग्रेडिङ भनिन्छ। अब ब्लिडिङ पनि हुन्छ अनि त्यो बेर्नुको भाग पनि बाहिर आउँछ, तर त्यो बेर्नुको भाग बाहिर आइसकेपछि त्यसलाई भित्र ठेल्नु पर्दैन, दिशा बसेर सिद्धिसकेपछि त्यो आफै भित्र जान्छ हैन। त्यसलाई चाहिँ नि हामी सेकेन्ड डिग्रीको चाहिँ नि पाइल्स भनिन्छ। थर्ड डिग्री चाहिँ कस्तो हुन्छ भनेदेखि रगत पनि आउने हैन, त्यो मासुको डल्लो पनि पुरै बाहिर निक्लिने र त्यसलाई चाहिँ नि भित्र पठाउनलाई ठेल्न पर्ने, बल गरेर चाहिँ भित्र पठाउनु पर्ने अवस्था हुन्छ, हातले ठेलेर जानुपर्ने, ठेलेर जान्छ, त्यो थर्ड डिग्री हो।
हातैले ठेल्छन् मान्छेले होइन?
अब फोर्थ डिग्री चाहिँ भने चाहिँ पुरै प्रल्याप्स हुन्छ हैन, त्यसपछि चाहिँ भित्र त्यसलाई चाहिँ के गरेर जान सघाउन सकिँदैन, त्यस किसिम त्यो प्रल्याप्स चाहिँ फोर्थ डिग्रीको पाइल्स हो।
सबै खाले पाइल्सको उपचार सम्भव छ आयुर्वेदमा?
अहिलेसम्म हामीले पाइल्सको उपचार गरेर धेरै चाहिँ नि राम्रै गरे जस्तो आफूलाई त लाग्छ होइन। हुन त अब धेरै ठाउँबाट चाहिँ कसरी हुन्छ कुनै हुन्छ, त्यो 100% भन्ने कुरो त चाहिँ सम्भव चाहिँ सबै कुरामा हुन्न, तर औषधि उपचार गरेर अब हामीले 100% भन्छौँ, त्यो बिरामीले चाहिँ 100% हुने कुरो गरेन भने त 100% त हुँदैन होइन।
चट्टै हुन्छ, 100% जान्छ त। हुँदैन।
किन बिरामीले पनि आफ्नो चाहिँ नि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले के खानुपर्छ के खानु हुँदैन, मैले मेरो चाहिँ दैनिक व्यवहार मैले कसरी चाहिँ परिवर्तन गराउनुपर्छ भन्ने कुरो बिरामीले पनि ख्याल राखेर गर्नुभयो। अनि त्यो चाहिँ सबै कुरो चाहिँ मिल्यो, डायग्नोसिस पनि मिल्यो, औषधि पनि मिल्यो, उसको चाहिँ प्रकृतिसँग औषधि पनि मेल खायो भने अनि चाहिँ 100% हुन पनि सक्छ। सर्जिकल केसमा काट्यो फालिदियो 100% कहिलेकाहीँ हुनसक्छ, त्यही पनि कहिलेकाहीँ बिग्रिन सक्छ होइन। तर जे होस् उपचार राम्रोसँग हुन्छ।
पाइल्स रोग चाहिँ कस्तो उमेर समूहको लागि बढी लाग्छ त?
अब यो उमेर समूह भन्ने चाहिँ छँदै छैन।
ए
मैले चाहिँ आफ्नो प्र्याक्टिकल लाइनमा चाहिँ के पाएको छु भने, प्र्याक्टिसमा के पाएको छु भने चाहिँ बच्चामा पनि पाइल्स पाइएको छ र बुढामा पनि पाइएको छ। विशेष गरी यङ अवस्थामा चाहिँ अलिकति बढी नै पाइल्सहरू भएको पनि पाइएको देखिया छ र लेडिजहरूमा बढी फिसर भएको देखिन्छ होइन। अब त्यो यति नै भनेर यो चाहिँ तथ्याङ्क चाहिँ छैन है अहिले।
छैन। हामी यसलाई अहिले के पद्धतिबाट उपचार गरिरहेछौँ यो पाइल्सको?
म आयुर्वेद चिकित्सक भएको नाताले होइन, मैले आयुर्वेद चाहिँ चिकित्सा पद्धति नै फलो गर्नुपर्ने हुन्छ र म आयुर्वेदिक तरिकाबाट नै यसलाई चाहिँ नि उपचार गर्छु हुन्छ।
हजुर हजुर, क्षारसूत्र पनि भन्ने एउटा उपचार पद्धति छ नि होइन?
त्यो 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 छुट्टै सिस्टम छ, त्यो छुट्टै सिस्टम छ।
अच्छा
तपाईँको मेडिकल सिस्टमले भएन भने होइन, अब तपाईँको सेन्टिनल ट्याग भयो, एक्सटर्नल पाइल्सहरू बढी भयो अथवा चाहिँ प्रोल्याप्सको स्थिति चाहिँ आयो र औषधिबाट चाहिँ क्योर नहुने स्थिति देखियो भने मात्रै हामी चाहिँ क्षारसूत्र गर्छौँ।
हजुर।
क्षारसूत्र विशेष गरी फिस्टुलामा चाहिँ हामी क्षारसूत्रै गर्छौँ, किनभने त्यसमा चाहिँ मेडिसिनकोबाट ट्रिटमेन्ट छैन, सम्भवै छैन। त्यसको चाहिँ एउटै मात्रै चिकित्सा भनेको चाहिँ क्षारसूत्र चिकित्सा हो अथवा सर्जिकल गर्ने हो। सर्जिकल पनि त्यो चाहिँ त्यो रिल्याप्समा चाहिँ बल्झिरहने चाहिँ देखिएको हुनाले चाहिँ क्षारसूत्रबाट बल्झिएको चाहिँ अहिले चाहिँ देखिएको छैन र यो चाहिँ भरपर्दो चिकित्सा हो। परम्परा धेरै वर्ष अगाडिदेखि यो चल्दै आएको चिकित्सा भने क्षारसूत्र हो।
के गरिन्छ त्यो क्षारसूत्रमा चाहिँ के के गरिन्छ अलिकति बताउनु मिल्छ?
क्षारसूत्र भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ अब फेरि होइन।
हजुर हजुर, बुझौँ न अलिकति।
अब क्षारसूत्र भनेको, क्षार भनेको अल्काली हो, सूत्र भनेको धागो हो।
अच्छा।
त्यो अल्कालीमा चाहिँ नि त्यसलाई विशुद्ध चाहिँ निर्मलीकृत गरिएको होइन, अल्कालीयुक्त उसमा चाहिँ निर्मलीकृत गरिएको, किनभने त्यसमा चाहिँ 3-4वटा चाहिँ जडीबुटीहरूमा कमसेकम चाहिँ 3 हप्ता जति लाग्छ एउटा धागो राम्रोसँग तयार गराउनलाई, त्यो कटनको धागो एकदम गोली धागो, त्यसमा कुनै अर्को धागो छैन, त्यो कटनको गोली धागो त्यसलाई निर्मलीकृत गरेर त्यसपछि तपाईँको त्यसमा लाउनु पर्ने चाहिँ 3-4वटा चाहिँ औषधिहरू छन् होइन।
त्यो कटनकै धागो हो कि? अच्छा, ए अच्छा,
त्यो पनि न घाममा सुकाउन पनि पाइँदैन, त्यो आधा घाम पनि होइन चाहिँ त्यो छायामा मात्रै सुकाएर होइन, अनि लगाएर त्यो कोट भन्नु छ भने एकचोटि एउटा औषधि दल्यो त्यो सुक्छ, फेरि दल्यो अनि त्यो सुक्छ, फेरि दल्यो गर्दा गर्दै 21 चोटिसम्म त्यो औषधिहरू दलेर चाहिँ बनाइएको धागो हुन्छ, त्यो विशेष धागो हुन्छ, त्यो छारसूत्र हो।
विशेष धागो हुँदो रहेछ भने। अच्छा अच्छा।
त्यो छारसूत्र अब फिस्टुलामा चाहिँ के हुन्छ भने तपाईँको एउटा चाहिँ ट्र्याक बन्छ, त्यो चाहिँ घाउ हुन्छ, त्यसमा पिप आउने हुन्छ, त्यो एउटा पाइप जस्तो चाहिँ गएको हुन्छ मासु होइन, दिशा बस्ने भित्र कुनै न कुनै ठाउँमा ट्र्याक एउटा बनेको हुन्छ, पाइप जस्तो गएर एउटा सेतो मासु यसो गएर चाहिँ आफैले बाटो बनाएको हुन्छ। कोही इन्टरनल चाहिँ मुख गरिएको हुन्छ, कोही एक्सटर्नल मुख गरिएको हुन्छ। विशेष गरी एक्सटर्नल मुख भएको चाहिँ हामीले गर्ने चाहिँ त्यसलाई बिस्तारै चाहिँ त्यहाँबाट चाहिँ औजारहरू पठाएर अनि भित्र पठाएर चाहिँ त्यो गरेर चाहिँ गर्ने त्यो एउटा छारसूत्र विधि हो होइन। त्यसलाई ल्याएर बाँच्छौँ, त्यो धागाले नै काट्छौँ।
छारसूत्र गरेपछि कति समय लाग्छ होला डाक्टर साहब ठिक हुनलाई?
अब त्यो चाहिँ कस्तो छ भने छारसूत्र गरिसकेपछि अब तपाईँको 2 दिन 3 दिन 4 दिनमा त्यो आफै निको जान्छ, त्यो डल्लो झर्छ।
त्यति दिन दिशा गर्नु पनि पर्यो, फेरि हेर्नु समस्या पर्छ पर्दैन?
भन दिशा त गर्न, दिशा गर्न हुन्छ, दिशा गर्नलाई बाटो ब्लक गरेको हुँदैन।
ए ए
तर भर्सक के भन्छ भनेदेखि हामीले अघिल्लो दिन सम्पर्क राख्ने बिरामीलाई चाहिँ अघिल्लो दिन दिशा गरेर आउनुहोस्, तर चाहिँ जुन दिन पाइल्सको चाहिँ छारसूत्र गरिएको छ त्यो दिन भर्सक चाहिँ त्यो स्टुल चाहिँ दिशा नबस्नुहोस्, भोलिपल्टदेखि बस्नुहुन्छ। बसिसकेपछि चाहिँ सिजबाथ भन्छ नि, तातो पानीमा बस्ने व्यवस्था गरेर आउँछौँ। अलिकति हल्का दुख्यो भने नदुख्ने खालका औषधिहरू पनि हामी दिन्छौँ। अब 1-2 दिन जति चाहिँ रेस्ट गर्दा चाहिँ पाइल्सको चाहिँ लागि चाहिँ रेस्ट हुन्छ। तर फिस्टुलाको त्यति गरिरहनु पनि पर्दैन, कसै कसैलाई दुख्छ, कसै कसैलाई खास दुख्दा पनि दुख्दैन।
छारसूत्र गरिसकेपछि क्यान्सर हुन्छ, घाउ बल्झिएर पनि भन्छ। ए
त्यस्तो हुँदै हुँदैन। बिरामीले आफूले गर्नुपर्ने कुरोहरू नगरिसकेपछि होइन, डाक्टरलाई मात्रै दोष दिएर त भएन, आफूले गर्ने कुरो पनि गर्न पर्यो।
हुँदैन। हजुर
डाक्टरले चाहिँ राम्रोसँग बिरामीलाई बुझाउनु पर्यो, ती बुझाइसकेका कुराहरू जुन छन् भने मात्रै अनिखेर चाहिँ हुने हुन्छ। त क्यान्सर भन्ने त्यसै सितिमिति त क्यान्सर हुँदैन सर, क्यान्सरमा धेरै कुराहरू हुनसक्छ होइन।
हजुर
तर त्यो चाहिँ अब लापरवाही नै गर्यो, अब त्यसमा चाहिँ इन्फेक्सन हुँदै गयो भने अरू सेप्टिकहरू भएर पनि हुनसक्छ होइन।
हजुर।
तर त्यस्तो पनि देखिया छैन अहिलेसम्म हो, किनभने 2-4 दिन लाग्छ, किनभने त्यो चाहिँ तपाईँको त्यो एनस भनेको सधैँभरि चाहिँ खाइन्छ, खाएपछि त फाल्न पर्यो, फाल्दाखेरि चाहिँ त्यो चाहिँ दिशा बस्ने नै चाहिँ त्यो एरियामा घाउ भएको हुनाले दिशा बस्ने बेलामा त्यो अलिकति फाट्छ, चिरिन्छ।
ए खाइन्छ। हजुर, फाल्न पर्यो।
त्यस्तो बेलामा बिरामीले अलिकति चाहिँ सफ्ट हुने खालका मलमहरू होइन, तेलहरू, अब औषधि डाक्टरको सिफारिसले जे लेखिदिएको हुन्छन् त्यस्ता खालका तेल औषधिहरू लाएर अनि दिशा बस्ने, त्यसपछि तातो पानीमा बस्ने, फेरि ती घाउलाई निको बनाउने चाहिँ ड्रेसिङ गर्ने गऱ्यो भने त्यो 5-7 दिनमा त निको भइहाल्छ।
अब पाइल्स रोगीहरूलाई चाहिँ डाक्टर साहबले कस्तो खालको सुझाव दिनुहुन्छ? घर बस्दा के सावधानी अपनाउनु पर्यो, के के गर्नु पर्यो?
बिरामी भएर घर बसिसकेको छ भने त मैले भने नि संशोधन र संशोधन चाहिँ समन दुइटै चिकित्सा गराउनु पर्यो, चिकित्सकलाई भेट्नै जानु पर्यो, रोग लागिसके त रोग लुकाएर त भएन, जानु पर्यो डाक्टर कहाँ, चिकित्सक कहाँ, आफ्ना पाइप पर्ने चिकित्सक कहाँ, योग्य चिकित्सक कहाँ, अलिक जान्ने चिकित्सक कहाँ जानु पर्यो।
भएन।
जथाभावी त्यो चिकित्सक भन्दैमा विज्ञापनको भरले पनि जानु भएन। आयुर्वेद त एउटा चाहिँ विशुद्ध वैज्ञानिक चिकित्सा पद्धति हो। यो पद्धतिमा पढे लेखेका मान्छेहरू छन्, कुरो बुझ्ने मान्छेहरू छन्। यस्ता ठाउँमा गएर आयुर्वेदको तरिकाले चाहिँ उपचार गरियो भनेदेखि यो पाइल्स रोगबाट चाहिँ जनताले चाहिँ दुःख पाएर चाहिँ अकालमा मर्नु पनि पर्दैन, त्यसै भौतारीले दुःख पाएर हिँड्नु पनि पर्दैन। त्यहाँले सम्बन्धित ठाउँमा चिकित्सक कहाँ जाउँ, खानपिनमा गरौँ होइन, चाहिँ ध्यान पुर्याउँ। अनि त्यसपछि त्यो चाहिँ मैले भने निदानको चाहिँ परिवर्तन गरौँ। अब लागिरहेको छ भने घरमा बस्दाखेरि चाहिँ अब रेसादारयुक्त खानाहरू खाउँ, सागसब्जी खाउँ, पानी प्रशस्ति खाउँ, फलफुल खाउँ होइन। ती चिजहरूले शरीरलाई चाहिँ फाइदा गर्छन्। दिशा कब्जियत हुन पाउँदैन, मान्छेको पेट सफा हुन जान्छ। त्यस कारणले त्यो भइसकेपछि मान्छे स्वस्थ रहन पनि सक्छ, त्यो रोगलाई पनि केही न केही मात्रा घट्छ। अनि सिजबाथ गरौँ, तातो पानीमा बसौँ, साह्रै वेदना छ भने त तातो पानीमा बस्नुहोस् त, अलिकति तातो पानीमा बस्ने बित्तिकै पनि हल्का दुखेको पीडा त्यसै महसुस भएर जान्छ। अब केही गर्दा सिप नलाग्यो भने डाक्टरको सल्लाहमा गएर उपचार गर्नुभन्दा बाहेक अरू विकल्प छैन। मेरो सल्लाह यही हो।
हस् त डाक्टर साहब आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। मेरो कुरा पनि यहाँ मार्फत सुनाइदिनु भयो, यसको लागि यो चाहिँ न्युज 24 टिमलाई पनि मेरो धन्यवाद छ।
हजुर।
दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट म सबिना कोइराला लगायत सम्पूर्ण हेल्थ अपडेट टिमलाई बिदा दिनुहोस्। नमस्ते।